गगन थापाको 52 करोड भनेर दुर्गा प्रसाईले भनेका छन् नि।
हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो यहाँ हेर्नुहुन्छ, त्यतिकै पायो गगनले पैसाको ढेली। 52 करोडको खेल फड्को भएको, 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा।
यदि 52 करोड निर्वाचन आयोगलाई दिएर पार्टी र पार्टीको चिन्ह आफूले लगेका हुन् भने यो राम्रो होइन। हिजो भीमरावलाई ओलीले सके, अहिले देउवालाई गगनले सक्दैछन्। यो भन्दै गर्दा तपाईँहरू धेरैजनाले नकारात्मक टिका टिप्पणी पनि गर्नुहुन्छ होला। तपाईँहरूले नकारात्मक टिका टिप्पणी गर्नुभन्दा राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो पार्टीभित्र पनि तपाईँहरूले भन्नुपर्छ कि यो नभनेर यो देश बिग्रेको हो। आफ्नो पार्टीका नेताले हातमा पनि हक दिए पनि उसलाई खिर भन्ने, अरू नेताले खिर राखे पनि गु हो भनेर भनिदिने त्यो प्रविधि छ के। अनि जति पनि बाजुरा जिल्लाका तपाईँहरू हुनुहुन्छ नि, गगन थापाको सपोर्ट गरिराख्नु भएको छ, सुदूरलाई दूरै देखेका छन्, देउवाले काम के गरे कस्तो गरे त्यो तपाईँहरू सबैले मूल्याङ्कन गर्ने हो। यतिखेरको यो आन्दोलन हेर्दै गर्दाखेरि पनि प्रचण्ड ओलीभन्दा देउबा नै राम्रो देखिन्छन्। सुदूरका 9वटा जिल्लालाई गाउँ सम्झिने गगन थापाको समर्थन गर्नुहुन्छ तपाईँहरू। सुदूरपश्चिमले देउबापछि वर्दी पाण्डे बाहेक अरू कोही पनि पाउँदैन। त्यत्तिको नेता तपाईँहरू कोही पनि बन्न सक्नुहुन्न। ल लेखेर राख्नु, तपाईँहरू कोही बन्न सक्ने तागत छ, तपाईँहरूसँग हिम्मत छ, क्षमता छ, बुद्धि छ, तपाईँहरू कोही पनि बन्न सक्नुहुन्न। त्यसैले आफ्नोलाई नराम्रो मान्ने, अरूकोलाई राम्रो मान्ने त्यो प्रविधि अन्त्य गर्नुपर्छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। त्यो भनेपछि गाउँ ठाउँ समाज जिल्ला सबैको विकास हुने हो। आफ्नो अगाडि बढ्दै गर्दाखेरि त्यसलाई जसरी हुन्छ सकाउनेतिर लाग्नुहुन्छ, अरू गलत भए पनि उसलाई चाहिँ अझै माथि जगेर्ना गर्नेतिर लाग्नुहुन्छ। विशेष महाधिवेशन गरे पार्टीलाई नै हाइज्याक गरेर जसरी सभापति बनाएका छन्, यो सम्पूर्ण काङ्ग्रेसवासीलाई राम्रो होइन, देशवासीलाई पनि राम्रो होइन। तपाईँहरू त काङ्ग्रेसै भनेर उम्मिएर लाग्नु भएको छ। हामी चाहिँ राम्रो व्यक्ति छान्ने मान्छे, जो राम्रो काङ्ग्रेसबाट राम्रो आउँदा पनि राम्रो त्यसलाई भोट दिने हो, एमालेबाट राम्रो आउँदा पनि त्यसलाई भोट दिने हो, रासोपाबाट राम्रो आउँदा पनि त्यसलाई भोट दिने हो, जहाँबाट पनि राम्रो व्यक्ति आयो भने राम्रो व्यक्तिलाई छान्ने स्वतन्त्र बसिराखेका ती मान्छेहरूको लागि चाहिँ राम्रो होइन। यो भन्दै गर्दाखेरि धेरैजना बाजुराकाले पनि नकारात्मक सोच्नु होला। नकारात्मक सोच्नुभन्दा सत्यको पछाडि लागौँ, जसरी हुन्छ प्रधानमन्त्री बन्नुपर्छ भन्ने जुन भावना राखे नि गगनले, यो देशको लागि होइन कि देशको हितको लागि होइन, उनको हितको लागि हो। उनलाई चाहिएको कुर्ची हो, उनलाई कुर्ची भयो भने पुग्छ के। प्रधानमन्त्रीको कुर्ची देखाएका छन्, त्यो प्रधानमन्त्रीको कुर्चीमा आफू पुगौँ भने देश जहाँ जाओ जे होस् उनलाई मतलबै छैन।